म यतिखेर नागढुङ्गा सुरुङ मार्गमा छु। नागढुङ्गा सुरुङ मार्ग गएको तिहार पछाडिदेखि नै सञ्चालनमा आउने भन्ने चर्चा थियो। यसको भौतिक प्रगति पनि लगभग लगभग सकिसकेको छ, तर अहिलेसम्म पनि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आउन सकेको छैन। त्यसो त नागढुङ्गा सुरुङ मार्ग आयोजनाले अबको 1-2 महिनापछि मात्रै नागढुङ्गा सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आउने बताएको छ। निर्माण सम्पन्न भएको परियोजना सञ्चालनमा आउन किन कठिनाई?
अहिले चाहिँ टनेल संरचनाहरू चाहिँ सम्पन्न भए पनि टनेलका अन्य पूर्वाधार जस्तो टोल प्लाजा अनि त्यसपछि सवारी गुड्ने लेनहरू नै पश्चिमपट्टि चाहिँ हामीले निर्माण गर्न नसकिरहेको अवस्था हो। त्यसमा चाहिँ यो बर्खाले नै ट्रिगर भएर एउटा ठुलो पहिरो चाहिँ पश्चिमपट्टि धादिङ खण्डमा ठुलो पहिरो आएर बसेको छ। त्यसमा थप रोकथामको काम हामीले अहिले गरिरहेछौँ। डिजाइन अनुसार चाहिँ प्राप्त भएर निर्माण व्यवसाय परिचालित भएर त्यहाँ सोइल एङ्करिङको काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि त्यो पहिरोले हाम्रो पश्चिमपट्टि काठमाडौँबाट जाँदाखेरि तिनवटा लेन चाहिँ निर्माण गर्न सकिएको थिएन। अब त्यो पहिरो पन्साएर अनि पहिरोलाई स्टेबलाइज गरेर त्यहाँनिर सवारी गुड्ने लेन र टोल प्लाजा निर्माण गर्नुपर्ने हो। अब त्यसको लागि चाहिँ केही समय अवधि हामीले थप गरेका छौँ। अप्रेल 2026 सम्म चाहिँ थपिएको अवधि छ। त्यो बिचमा चाहिँ निर्माण व्यवसायले पहिरो रोकथामको काम र त्यो टोल प्लाजा अनि त्यसपछि सडक ढलान गर्ने कार्य चाहिँ सम्पन्न गर्नुहुन्छ। त्यसपछि मात्रै हामीले पूर्ण रूपमा चाहिँ आयोजना सम्पन्न भयो भन्ने अवस्थामा हामी पुग्छौँ। सम्भवतः हामी अप्रेलमा चाहिँ यो काम दुइटै काम चाहिँ प्यारलली सकेर सेवा प्रदायक पनि मोबिलाइज हुने र टनेलका अन्य संरचनाहरू पनि सबै कम्प्लिट भएर के ट्रायल अपरेसन चाहिँ गर्न सक्छौँ भन्ने तयारी गरिरहेका छौँ।
नागढुङ्गा सुरुङ मार्ग आयोजनाले सुरुङ मार्ग निर्माणको काम सम्पन्न भए पनि यो अगाडि देखिएको पहिरोका कारण सवारी साधन सञ्चालनमा गाह्रो भएको बताएको छ। त्यसो त अगाडि देखिएको पहिरो सधैँको टड्कारो हो। सुरुङ मार्ग प्रवेश अगाडि नै भएको यो पहिरो पन्साइसकेपछि सहज रूपमा सवारी साधन चलाउने आयोजनाले बताएको छ।
कार्तिकको 7 गते हाम्रो सक्नुपर्ने थियो। त्यो बेलासम्म हामीले जे जे जति टार्गेट गर्नुपर्थ्यो हामीले सबै काम सकेरै बसेका हौँ। तर अनफर्चुनेटली एउटा पश्चिम साइडको यो खत्री पौवानेरी त्यहाँ एउटा पहिल्यैदेखि पहिरो गइरहेको थियो होइन। त्यो पहिरो चाहिँ अलिकति मुभमेन्ट पनि भयो। अरू 6 महिना चाहिँ हामीले सबै काम सकेर अब काम सुरु हुने बेलामा चाहिँ हामीले अगाडि थप्नु मतलब प्रोजेक्ट अलिकति डिले हुन गएको छ र अहिले त्यो हामी गरिरहेको छौँ।
अबको केही समयपछि नै सुरुङ मार्ग सञ्चालनमा आउनेछ। सुरुङ मार्गलाई सहज बनाउन अत्याधुनिक सुविधा सम्पन्न प्रविधिको जडान भएको छ।
डिजेल पेट्रोलहरू बोकेका गाडीहरू अनि ग्यास बुलेटहरू त्यस्तो चिजलाई चाहिँ नदिने भन्ने कुरा छ होइन। त्यो पनि सेफ्टी पर्पसले हो। अरू त सकेसम्म धेरै चल्यो भने फाइदा हुन्छ र सजिलो हुन्छ।
हामीले पुस मसान्तमा चाहिँ नि बोलपत्र ओपन गरेका छौँ। यसमा चाहिँ 10 जना बोलपत्रदाताहरूले चाहिँ नि सहभागिता जनाउनु भएको छ। सबै बोलपत्रदाताहरू हाम्रो बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको नियमअनुसार कुनै न कुनै एकजना नेपाली फर्मसँग चाहिँ जोइन्ट भेन्चरमा सहभागी हुनुपर्ने भनेर चाहिँ नि क्राइटेरिया राखिएको थियो। त्यही अनुसार चाहिँ 10वटा बोलपत्रदातामा चाहिँ नि एउटा न एउटा नेपाली जोइन्ट भेन्चर फर्महरू चाहिँ जोइन्ट भेन्चरमा हुनुहुन्छ। र मुख्य अन्तर्राष्ट्रिय बोलपत्रदाताहरूको हकमा चाहिँ नि विभिन्न देशहरूबाट चाहिँ नि सहभागिता जनाउनु भएको छ। अब अहिले हामी चाहिँ त्यो 10वटा बोलपत्रदाताहरूले पठाउनु भएको प्राविधिक प्रस्ताव त्यसको चाहिँ मूल्याङ्कन गर्दैछौँ। मूल्याङ्कनलाई करिब हामीलाई चाहिँ नि अझै थप 15 दिन जस्तो समय लाग्न सक्छ। अब यो माघ मसान्तसम्ममा चाहिँ हामीले प्राविधिक प्रस्ताव टुङ्ग्याएर फागुन 15मा चाहिँ आर्थिक प्रस्ताव मूल्याङ्कन सकाउने र फागुनको अन्तिमसम्ममा चाहिँ निर्माण यो सर्भिस प्रोभाइडर सेवा प्रदायक चयन प्रक्रिया चाहिँ टुङ्गाउने भन्ने हाम्रो चाहिँ कार्यालयको लक्ष्य रहेको छ।
नागढुङ्गा-सिस्नेखोला सुरुङ सञ्चालनका लागि चिनिया 6, भारतीय 3 र टर्कीको 1 कम्पनीले टेन्डर हालेका छन्। दोस्रो पटक थप गरिएको समय सीमा पुस मसान्तभित्र 10 कम्पनीले टेन्डर हालेका हुन्। तीमध्ये मापदण्ड पुरा भएको एक कम्पनी सरकारले छनौट गर्नेछ। उक्त कम्पनीले 5 वर्षसम्म सुरुङको व्यवस्थापन र सञ्चालन गर्नेछ। 2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले निर्माण थालेको सुरुङ पटक पटक गरी 4 पटक म्याद थप गरिसकिएको छ।
गत कार्तिकमा थपिएको म्याद आगामी वैशाखको दोस्रो साता सकिँदैछ। सुरुङ सञ्चालनमा आएपछि पृथ्वी राजमार्ग हुँदै काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधनको करिब आधा घण्टा समय बचत हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पङ्कज श्रेष्ठका साथ विकास आचार्य, नागढुङ्गा, धादिङ।